नेपालमा अहिले पत्रकार किशोर श्रेष्ठको नाम फेरि विवादमा आइरहेको छ। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म उनको बहस चर्चामा आइरहेको छ। आखिर किन उनलाई यति धेरै आलोचना भइरहेको छ? के साँच्चै उनी दोषी हुन् कि राजनीति र मिडियाको एक शिकार मात्र? आज हामी तथ्य, विचार, इतिहास र अहिलेको विवाद सबैलाई अनुसन्धानात्मक ढङ्गले हेर्ने प्रयास गर्नेछौँ। नमस्ते, भोइस अफ नाउको अर्को सिरिजमा यहाँहरूलाई स्वागत छ। यदि भिडियोलाई मन पराइरहनु भएको छ भने लाइक, सेयर, फलो गर्न नबिर्सनुहोला। अब हामी विषयमा प्रस्थान गरौँ। किशोर श्रेष्ठ जनआस्था साप्ताहिकका सम्पादक हुन्। नेपालमा जनआस्था राजनीतिक वृत्तदेखि लिएर हरेक कुराको चियो चर्चो गर्ने तथा सत्य तथ्य घटना प्रस्तुत गर्दै आइरहेको यो एकमात्र साप्ताहिक पत्रिका रहेको छ। नेपालमा जनआस्था लामो समयदेखि राजनीतिक खुलासा, गोप्य सूचना र विवादास्पद समाचारका कारण चर्चामा आइरहेको छ। धेरै नेताहरू, कर्मचारीहरू, राजनीतिज्ञ र व्यापारीहरूको विषयमा जनआस्थाले आफ्नो समाचार सम्प्रेषण गर्दै आइरहेको छ। त्यसैले पनि होला किशोर श्रेष्ठलाई समर्थकहरूले नडराउने एक निडर पत्रकारको नाममा चिन्ने गर्दछन्। तर आलोचकहरू भन्छन् उनको पत्रकारिता कहिलेकाहीँ सनसनीपूर्ण र प्रमाण कमजोर हुने खालको हुन्छ। हालैको सबैभन्दा ठुलो विवाद अडियो रेकर्डिङको लिक पछि सुरु भयो। सामाजिक सञ्जालमा एउटा अडियो रेकर्डिङ सुरु भयो जसमा किशोर श्रेष्ठलाई एक चिनिया नागरिकले सुदन गुरुङमाथि समाचार लेख्न पैसा दिएको आरोप लगाइएको थियो। अडियोमा पैसा र उपहारको कुरा आएको दावी गरिएको छ। यो सार्वजनिक भएपछि ठुलो हङ्गामा सुरु भयो। तर किशोर श्रेष्ठले भने यो कथित आरोप मात्र रहेको प्रष्ट गरेका छन्। तर उनले यसमा कुनै वास्तविकता नभएको र आफ्नो चरित्र हत्या गर्ने षड्यन्त्रले अडियो लिक गरिएको भनेर बताएका छन्। उनले उक्त अडियो एडिट गरिएको र आफ्नो प्रतिक्रिया चाहिँ त्यसमा नदेखाइएको भनेर भनिरहेको अवस्थामा यसै विषयलाई लिएर उनले प्रहरीमा उजुरी दिएका छन् र अनुसन्धान भइरहेको बताइएको छ। यो विवाद यति ठुलो भयो कि काठमाडौँ स्थित चिनिया दूतावासले समेत आफ्नो प्रतिक्रिया दिन बाध्य भयो। दूतावासले चीनलाई बदनाम गर्नको लागि अफवाह फैलाइएको भन्दै निष्पक्ष छानबिन गर्नको लागि अनुरोध गरेको छ। अर्कोतर्फ नेपाल पत्रकार महासंघ, प्रेस चौतारी लगायत पत्रकार संगठनहरूले किशोर श्रेष्ठमाथि सरकारी दबाव, निगरानी र धम्की आएको भन्दै विरोध गरेका छन्। उनीहरूले प्रेस स्वतन्त्रतामाथि आत्मघाती षड्यन्त्र भइरहेको भनेर बताएका छन्। तर किशोर श्रेष्ठमाथिको आलोचना अहिलेको विवादले मात्र उत्पन्न भएको होइन। धेरै मानिसले पुरानो श्रीषा कार्कीको प्रकरणबाट पनि किशोर श्रेष्ठ मुचिएको र अहिले यो उचाइ लिइरहेको भन्ने धारणाहरू व्यक्त गरिरहेका छन्। सन् 2002मा अभिनेत्री श्रीषा कार्कीको संवेदनशील तस्बिर जनआस्थाले प्रकाशित गरेको थियो। त्यसको केही दिनपछि श्रीषा कार्की आफ्नै निजी निवासमा मृत अवस्थामा फेला परेकी थिए र यस घटनालाई लिएर चाहिँ कतिपय मानिसहरूले उनीमाथि निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ भनेर दबाब दिइरहेका छन्, किनकि श्रीषा कार्की प्रकरणमा किशोर श्रेष्ठ एक मात्र जिम्मेवार पात्र रहेको बताइरहेका छन्। त्यसैले पनि होला धेरै मानिसहरूले त्यो घटनालाई लिएर पत्रकारिताको गैर जिम्मेवारपूर्ण उदाहरण दिइरहेका छन्। त्यही भएर आज पनि सामाजिक सञ्जालमा किशोर श्रेष्ठलाई त्यस घटनाको नैतिक जिम्मेवार लिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। यद्यपि कानुनी रूपमा भने उनलाई त्यस घटनामा दोषी ठहर गरिएको थिएन। यही कारण पनि नैतिक दोष र कानुनी दोष फरक कुरा हुन् भन्ने विषयमा बहस भइरहेको छ। सामाजिक सञ्जालमा अहिले दुई पक्ष स्पष्ट रूपमा देखिन्छ। एक पक्षले भन्छन् किशोर श्रेष्ठ एक निडर पत्रकार जसले बेतिथि भ्रष्टाचार विरुद्धको कुराहरूलाई आफूले निडरताका साथमा उठाएको हुनाले उनलाई बदनाम गर्नका लागि यो कदम चालिरहेको छन् र अर्को पक्षले भन्छन् उनले वर्षौंदेखि सनसनीपूर्ण घटना, सनसनीपूर्ण समाचार र व्यक्तिगत चरित्र हत्या गरेर यो प्रभाव बनाएका हुन्। रेडिट र अन्य प्लेटफर्महरूमा किशोर श्रेष्ठलाई ब्ल्याकमेल पत्रकार भनिएको छ। केही प्रयोगकर्ताले भने पुराना विवादहरू, अदालतसम्म पुगेको समाचार र चरित्र हत्या शैलीको पत्रकारिता दोहोरिएको आरोप लगाएका छन्। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने सामाजिक सञ्जालको आरोपले मात्र कुनै व्यक्तिलाई आरोपित हो भनेर प्रमाणित गर्ने लेखाजोखा हुन सक्दैन। अहिले सार्वजनिक रूपमा भएका धेरै दावीहरू अनुसन्धानकै क्रममा रहिरहेका छन्। प्रहरी वा अदालतले दोषी ठहर नगरेसम्म यो कुनै पनि हालतमा प्रमाणित हुन सक्दैन कि कुनै व्यक्ति अपराधी हो या होइन भनेर। तर यस घटनाले भने नेपालको पत्रकारिताको विश्वसनीयता, प्रेस स्वतन्त्रता र मिडिया नैतिकताको ठुलो प्रश्न उब्जाएको छ। के खोज पत्रकारिता दबाउन खोजिएको हो? के पत्रकारिताको नाममा व्यक्तिगत चरित्र हत्या भइरहेको छ? यो बहस अहिले नेपालभर चलिरहेको छ। किशोर श्रेष्ठको केसले एउटा यस्तो ठुलो कुरा देखाउँछ, नेपालको मिडिया, राजनीति र शक्ति केन्द्रहरूबीचको सम्बन्ध अत्यन्त जटिल छ। कहिले पत्रकार सत्ताको शिकार हुन्छन्, कहिले पत्रकारमाथि नै शक्ति दुरुपयोगको आरोप लाग्छ। तर सत्य के हो भन्ने कुरा निष्पक्ष अनुसन्धान र प्रमाणबाट मात्रै स्पष्ट हुन्छ। अन्त्यमा अहिले उपलब्ध प्रमाणहरूको आधारमा हेर्ने हो भनेदेखि किशोर श्रेष्ठ एक विवादित पात्र भने पक्कै हुन्, तर उनी दोषी हुन् या होइनन् भन्ने कुरा चाहिँ अदालतले प्रमाणित गरेपछि मात्र ठहर हुन्छ। सामाजिक सञ्जालको भिड वा राजनीतिक प्रचारले मात्र सत्य तय गर्दैन। धन्यवाद। जय नेपाल।